नमस्कार, आज म तपाईहरुलाई नेपाल आर्मीमा सेटल फर्म भर्नको लागि के के डकुमेन्टहरू चाहिन्छन्, त्यसैगरी तपाईले सेटल फर्म भरिसकेपछि तपाई नेपाल सरकारले तोकेको रकम तपाईको खातामा आउन सुरु गर्छ या गर्दैन, त्यसैगरी सेटल फर्म भर्दै जाँदाखेरि तपाईले थोरै भए पनि पैसा लानुपर्छ, त्यो पैसा भने किन लग्ने र अन्य धेरै थुप्रै कुराहरू छन्। सेटल फर्म भर्दाखेरि तपाईलाई दिइने ती किताबहरू, ती पानाहरू कस्ता हुन्छन् भन्ने कुराको सबै जानकारी लिएर म उपस्थित भइसकेको छु। सो तपाईकै लागि यो भिडियो म प्रस्तुत गर्दैछु। अब भने ढिलै नगरी भिडियोलाई सुरुवात गरौँ है त। सो सुरुवात गरौँ। सेटल फर्म भर्नको लागि तपाईले विभिन्न इभेन्टहरूलाई पार गरेर त्यहाँसम्म जानु भएको हुन्छ। सुरुमा तपाईको बेरिङ, त्यसैगरी फिजिकल, त्यसैगरी तपाईको लिखित, त्यसैगरी तपाईले विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता र अन्तिम फाइनल नाम आइसकेपछि तपाईलाई सेटल फर्म भर्नको लागि बोलाइन्छ र तपाईले जुन ब्यारेकबाट नाम निकाल्नुभयो सोही ब्यारेकमा तपाई सेटल फर्म भर्नको लागि जानुपर्नेछ। र अधिकांश नेपालका सबै ठाउँको लगभग 2081 साल वैशाख 7 गते प्रकाशित विज्ञापन अनुसार सबैको नाम आइसकेको मैले लगभग अनुभूति गरेको छु। छुटेको भए एक दुई ठाउँको नाम अझै आउन बाँकी रहेको होला। सो तपाईहरुको नाम आइसकेपछि कति ठाउँका साथीहरूले सेटल फर्म भरिसक्नुभयो र कतिपय ठाउँकाले भर्नु भएको छैन। बुटोल त्यसैगरी काठमाडौँका साथीहरूले चाहिँ 6 गते यही भाद्र असोज महिनाको होइन, अहिले असोज चलिरहेको छ, असोजको 6 गते चाहिँ तपाईहरुले त्यो फर्म भर्नुहुन्छ भन्ने मैले सोचेको छु र नोटिस पनि हेरेको थिएँ। अब भने ढिलै नगरी सेटल फर्म भर्नको लागि चाहिने डकुमेन्टहरूको कुरा गरौँ। सुरुमा तपाईले आफ्ना सम्पूर्ण डकुमेन्टहरू जे जे भनेको छ त्यहाँ उल्लेख गर्न त्यति डकुमेन्ट लगेर गएर तपाईलाई पुग्नेवाला छैन, किनकि तपाईले त्योभन्दा थोरै बढी फोटोकपी लानुपर्ने हुन्छ। सो मैले भने तपाईहरुलाई मेन कुरा भनेको तपाईले लानुपर्ने तपाईको नागरिकता र नागरिकताका चारवटा फोटोकपी, दुईवटा भने पनि चारवटा चाहिँ लगेर जानु होला, किनकि त्यहाँ तपाईले एउटा ब्याङ्क खाता बनाउनु पर्ने हुन्छ, त्यहाँ एउटा जान्छ है। त्यो भएर पनि तपाईले चारवटा नागरिकताको फोटोकपी र आफ्नो नागरिकता, तपाईले शैक्षिक योग्यता कति पढ्नु भएको छ, 12 पढ्नु भएको छ, तर फर्म भर्दा 10 को डकुमेन्ट लग्नु भएको थियो भने मात्र 10 को डकुमेन्टका ग्रेड सेट त्यस्तै 3वटा हुन्छ नि, हो 3वटाको दुई दुईवटा फोटोकपी गर्दा 6वटा हुन्छन्, 6वटा ती फोटोकपी, बुबा आमाको दुई दुईवटा फोटोकपी, बुबाको दुईटा आमाको दुईवटा फोटोकपी। र त्यसै गरी फोटाहरू आफ्नो पर्सनल फोटा चाहिँदैन, त्यहाँ सिभिलको ड्रेस लगाएर तपाईले फोटो खिच्नुपर्ने हुन्छ, त्यसको म एकछिनपछि कुरा गर्नेछु। र तपाईले चाहिँ आमा बुबाको लगिसकेपछि फोटाहरू कति लाने भन्ने कुरा पनि लाग्न सक्छ। त्यहाँ भनेअनुसार 24वटा फोटा लाग्छ आमा र बुबाको, अटो साइज र पासपोर्ट साइज। तर मैले चाहिँ प्र्याक्टिकल्ली मेरो विचारमा मैले भर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ लागेन। अटो साइज र पिपी साइजका, अटो साइजका 6वटा बुबाका, 6वटा आमाका, पिपी साइजका 6वटा बुबाका, 6वटा आमाका भनेर भने तापनि त्यति धेरै चाहिँ लाग्दैन। लगभग पनि तपाईँले त्यति लाँदा बेस्ट भयो। यदि सक्नुहुन्न भने चारवटा अटो साइजका आमाको चार अनि अटो साइज अनि पिपी साइजका चारवटा आमाको, बुबाको पनि त्यसै गरेर अटो र पिपीका चार चारवटा लानु होला। सक्नुहुन्छ भने छ छवटा गरेर 24वटा लानु होला। केही फोटाहरू फिर्ता आउनेछन् भन्न चाहन्छु। त्यसै गरी तपाईँले डकुमेन्ट लाँदाखेरि सक्कली नक्कली भनेर त भन्न मिलेन, तपाईँले सक्कली ओरिजिनल र डुप्लिकेट भनेको फोटोकपी पनि लगेर जाँदा राम्रो। यदि छैन बुबा आमाको तपाईँको नागरिकता कतै हराएको छ, फोटोकपी मात्रै छ भने एकचोटि ब्यारेकमा फोन गरेर जानु होला, पक्कै पनि त्यो एक्सेप्टेबल हुन्छ। नामहरू यदि बुझिँदैन नागरिकतामा र नागरिकता पनि हराएको छ भने एकचोटि घरको प्यारेन्ट्सलाई सोधेर त्यसलाई बरु कापीमा टिपेर नागरिकता नम्बर, तपाईँको कति सालमा नागरिकता बनेको हो र नागरिकतामा साइन गर्ने व्यक्ति को हुन्, धेरै कुराहरू त्यहाँ तपाईँको गाविस के हो त्यो सबै कुराहरू टिपोट गरेर जानुभयो भने पक्कै पनि तपाईँलाई त्यहाँ दुःख हुने छैन। अब भने म तपाईँलाई सेटल फर्म भर्न जाँदै हुनुहुन्छ भने तपाईँलाई दिने भनेको चारवटा कुराहरू, चारवटा तपाईँलाई पान्नाहरू दिइन्छ, तिनलाई चाहिँ छुट्टै, अनि त्यसै गरी दुईवटा बुक दिइन्छ, ती बुकलाई चाहिँ छुट्टै तरिकाले भर्नुपर्ने हुन्छ। त्यो भर्न चाहिँ हामी स्वयंले सकिँदैन, किनकि त्यो फर्म भर्न लगभग पनि एउटालाई 1 घन्टादेखि ल्याएर आधी घन्टा त लाग्छ नै होइन, धेरै कुराहरू भर्नै पर्ने हुन्छ। त्यसैले ती फर्ममा चाहिँ नेपाल आर्मीहरूले चाहिँ यसो गर उसो गर नभनेसम्म त्यसमा क पनि नलेख्नु होला, किनकि त्यो एकदमै महत्त्वपूर्ण डकुमेन्ट हो र त्यो डकुमेन्ट भरिसकेपछि तपाईँको खातामा नेपाल सरकारले तोकेको पैसा आउन सुरु गर्छ, झिक्न मिल्ला या नमिल्ला 9 महिनाको ट्रेनिङ गर्ने बेलासम्म। सो त्यही पनि तपाईँ चाहिँ एउटा सरकारी जो गभर्मेन्टको जागिर खाइसकेपछि, नेपाल आर्मी बनिसकेपछि होइन, तपाईँले चाहिँ त्यहाँ आर्मीहरूले भनेको पालनाहरू गर्न सुरु गरिसक्नु पर्ने हुन्छ। उहाँहरूले तपाईँलाई सिकाउनुहुन्छ यस्तो गर्ने उस्तो गर्ने भनेर। नजानेको कुराहरू तपाईँले सोध्नु होला र अधिकांश ठाउँमा चाहिँ आफै पनि भरिदिनुहुन्छ बिगार्लान् भनेर। सो आफै भरिदिनुहुन्छ भने आफ्ना सम्पूर्ण डकुमेन्ट उहाँलाई दिनुहोला। र म चाहिँ बिहान गएको मान्छे बेलुकीको 6 बजे आउनु परेको थियो, किनकि एउटालाई भर्नै 30देखि 50 मिनट लाग्छ। त्यो लाग्ने भएकोले चाहिँ एकदमै गाह्रो हुन्छ फर्म भर्न अन्तिममा होइन। धेरै कुराहरू तपाईँका पुस्तौँ 3 पुस्ते कुराहरू त्यहाँ उल्लेख गरिएको हुन्छ भन्न चाहन्छु। र तपाईँले सेटल फर्म भर्नुभयो कि भर्नु भएन त्यो पनि कमेन्ट बक्समा कमेन्ट छान्नु होला। र तपाईँहरूलाई चाहिँ यति भनिसकेपछि केही कुराको जानकारी चाहिँ भइसकेको होला सेटल फर्म भर्ने सम्बन्धी होइन। तपाईँहरूले चाहिँ सेटल फर्म भर्दा मेन कुराहरू आफ्ना डकुमेन्टहरूको फोटोकपीदेखि ल्याएर फोटाहरू लगेर जानु अनिवार्य छ। त्यसै गरी तपाईँले त्यहाँ छिरिसकेपछि तपाईँलाई बोलाइन्छ अथवा तपाईँहरूको पालो हुन्छ अथवा तपाईँले आफ्ना आफ्ना मान्छेहरूलाई अगाडि ल्याएर पनि लेखेको देखेँ है। मैले स्वयं भोगेकै मान्छे मै हो होइन। त्यही पनि मैले चाहिँ कसरी भरेको भन्दा एकजना सरले फर्म भर्ने लाइनमा बसेँ 2 घन्टा जति, अनि उसको ठ्याक्कै आफ्नै गाउँले भाइ आइसकेपछि उसको भर्ने कुरा भयो। अनि साइडको दाइले चाहिँ होइन म तिम्रो भरिदिन्छु भन्नुभयो कि नभनेको भए त मेरो त्यो दिन पनि नहुन्थ्यो होला, सायद राति नै पर्थ्यो होला। त्यसपछि चाहिँ त्यो दाइले भरिदिनु भयो। त्यो दाइलाई एकदम माया छ होइन, सम्पूर्ण कुराहरू डिटेलली एकदमै मिलाएर भरिदिनु भयो आधी घन्टादेखि लिएर 1 घन्टाको बिचमा। सो तपाईँहरूलाई चाहिँ यति भने अन्य कुनै डाउट छ भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला। 6 गते तपाईँको हुनसक्छ यो फर्म भर्ने, सेटल फर्म भर्ने यही महिनाको मलाई लाग्छ होइन। सो तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला। म तपाईँकै निम्ति यो भिडियोहरू बनाइरहेको हुन्छु, मेरो निम्ति हो भने चाहिँ मेरो यहाँभन्दा अगाडि भएको 1 लाख सब्सक्राइब भएको च्यानललाई मैले युट्युबबाट डिलिट गरेर अहिले तपाईँलाई यो च्यानल यति सानो च्यानल your Laure भनेर तपाईँहरूलाई म राख्ने थिइनँ होला होइन। मेरो चाहिँ लामो युट्युब करियर छ, त्यो चाहिँ तपाईँहरूलाई भनेर साध्य पनि छैन। सो छिटो छिटो सबैले एक एक सब्सक्राइब गरेर 100K पुऱ्याएर 4000 घन्टा सब्सक्राइब पुऱ्याउनको लागि फुल्ली वाच गर्नुहोला। र अब भने म तपाईँहरूलाई केही डाउट छन् भने कमेन्टमा छाडिदिनु होला है, म तपाईँको रिप्लाई दिनेछु पक्कै पनि। र अर्को कुरा, तपाईँले फुल भिडियो अन्तिमसम्म भिडियो यदि हेर्नुभएको छ भने कमेन्टमा I love Nepal army भनेर लेख्नु होला। मैले बुझ्नेछु कसले चाहिँ फुल भिडियो हेऱ्यो भनेर। अनि उहाँहरूको लागि चाहिँ टिकटकमा फलो गर्ने होइन, फलो भन्दा पनि फलो ब्याक दिने होइन, फलो पनि गर्न सक्छु। त्यसै गरी रिप्लाईहरू पनि छिटो दिने, किनकि उहाँहरूलाई आर्मी बन्ने क्युरियोसिटी धेरै छ भन्ने मैले सोचिरहेको हुन्छु। र मेरो टिकटक भनेको you're Laure, you're Roshan Thapa छ होइन, त्यो हान्नुभयो भने ठ्याक्कै सर्च लिस्टमा भेटिन्छ। एकदम भिडियोहरू भ्युज राम्रो गइरहेको छ, कसैमा 40,000 50,000 धेरै माया पाएको छु होइन। त्यसलाई पनि फलो गर्नु होला। तपाईँ पनि लाउरे हुनुहुन्छ भने लाउरे सम्बन्धी केही जान्ने इच्छा छ भने त्यो टिकटकमा पनि मैले भनिरहेको हुन्छु। सो यति भन्दै आजलाई म बिदा हुने बेला भएको छ। भिडियो लामो भयो तैपनि तपाईँको लागि एकदमै हेल्पफुल भयो भन्ने आभास गरेको छु। केही डाउट भए पार कमेन्ट बक्समा छोड्नु होला भन्दै फेरि पनि म बिदा भएको है त। नमस्ते।